यो उपासना मिडियाको दृश्य च्यानलमा हजुरलाई हाम्रो अभिवादन।
नमस्कार, स्वागत छ।
हाम्रो उपासना मिडिया हेरेर बसिरहेका सम्पूर्ण दर्शकवृन्दलाई म उहाँको छोटो परिचय गराउँछु। उहाँ नेपालमा 4 पटक प्रधानमन्त्री भइसक्नुभयो र उहाँको नाम चाहिँ लोकेन्द्र बहादुर चन्द, तपाईँहरू चिन्नुहुन्छ। आज हामी उहाँसँग अलिकति अन्तरङ्ग एउटा गफगाफ अन्तर्वार्ता भनौँ गर्न लागेका छौँ। मलाई अलिकति कहाँबाट सुरु गर्न मन लाग्यो भने हजुरको यो विक्रम सम्वत 1996 को हजुरको जन्म र यतापट्टि अहिले 87 वर्ष हजुर लाग्ने क्रममा लागिसक्नुभयो र यो लाग्दा लाग्दै त्यति बेलाको जुन एउटा परिवेश मुलुकको त्यो त धेरै भनौँ न एक अहिलेको तुलनामा त धेरै पछाडिको समय थियो। प्राकृतिक हिसाबले त्यति बेला धेरै राम्रो थियो, अहिले मोडर्न भयो। हजुरको यो जुन व्यक्तित्व बन्यो, यो व्यक्तित्व बन्नका लागि घरको एउटा संस्कार अथवा स्कुलिङ चाहिँ हजुरले धेरै राम्रो प्राप्त गरेको जस्तो हामीलाई फिल हुन्छ। हजुर कस्तो थियो होला?
अब पारिवारिक वातावरण त त्यस बेलामा पिताजी उहाँको के भने अलि भक्तितिर बढी झुकाउ,
हजुर
बर्खामा पनि पुराण लाउने कि कुन बेला हो के के हो त्यो के न के आयोजन पनि भइराख्ने हुनाले एउटा अब त्यसकै छाप भनौँ न, श्लोकहरू पनि पण्डितजीहरू पूजा गरेपछि पिताजी पनि यो उसमा के भन्ने शार्दुल विक्रीडित भनौँ कि के त्यो यो के अरे एउटा छन्द जस्तैमा गाइराख्ने हुनाले र फेरि त्यो बेला अब हामी त अलिकता ठुलो भएपछि त्यो 7-8 वर्षको भएपछिको घटनाहरू थाहा छ।
हजुर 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 साँधिलो बिक्री।
हामी कहाँ दिनहुँ कीर्तन हुन्थ्यो, यताउताको साथीहरू पनि अब एक घरैमा पनि अब कोही न कोही महात्मा हुने र घरैका त्यो के अरे अब एउटा पङ्खी र बनाउने एउटा घरेलु पनि आफ्नै चलेको थियो।
हजुर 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 हजुर
त्यसमा काम गर्ने मान्छे जो चर्खामा पनि ऊन काट्ने हुन्थे, त्यो बुन्ने मान्छे पनि हुन्थे।
हजुर
यसैले मान्छेहरू टन्नै बेलुकातिर कीर्तन सिर्तन गर्थ्यौँ हामी र त्यसले अब राम्रै प्रभाव भनौँ त्यो
हजुर हजुर हजुर। भनेपछि हजुरको बाल्यकाल एक प्रकारले
राम्रै
स्वावलम्बन अब भनौँ न, त्यति बेला कपडाहरू पनि बनिन्थ्यो, बरु अहिले नेपालमा बन्दैन।
बुन्ने त्यो देखे त्यो बेला देख्ने मात्र हो।
हजुर हजुर। अनि हजुरको यो म्याट्रिकसम्मको पढाइ, त्यति बेला म्याट्रिक भनिन्थ्यो, त्यहाँसम्मको पढाइ चाहिँ हजुरको कहाँ?
कक्षा 5 घरैमा पढाइ गऱ्यौँ।
हजुर
गरेपछि अब त्यो अगाडिको त के छैन त्यहाँ हामी कहाँ त।
हजुर हजुर
अनि बोर्डर पारी भनौँ 2-2.5 बास या 3 बास भनौँ, म इन्डियातिर एउटा पिथौरागढ भन्ने सानो टाउन थियो, त्यहाँ 2-3 हाई स्कुलहरू थिए।
हजुर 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 हजुर
हामी देवसिंह हाई स्कुलमा भर्ना हुन पुग्यौँ। अब जाँच लियो र हामीलाई कक्षा 6 मा भर्ना गर्यो।
हजुर हजुर
तर त्यो के भने असारदेखि क्लास सञ्चालन भइसक्यो।
हजुर
हामी दसैँ पछि गएको हुनाले त्यहाँको हेडमास्टर साहब जो पिताजीसँग मित्रता पनि थियो उनको, उनले एकजना टिचरलाई पनि केही दिन सँगै राख्नुहुन्छ
हजुर
भन्ने सल्लाह दियो र एकजना टिचर वंशीधर भट्ट नाउँ थियो उहाँको, उहाँसँगै बस्नुभयो र बिदामा हिउँदको लामो बिदा हुन्थ्यो, घर जाने मन लागिराख्यो तर पिताजीले त्यहीँ बस, आफ्नो त्यो पढाइलाई कभर गर भन्दाखेरि म र मेरो कान्छाबाको छोरा अब यहाँ डिआइजी भएर अब अहिले निधन भइसक्यो, 2-3 वर्ष भयो।
हजुर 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 हजुर
रणबहादुर चन्द, हामीहरू त्यहीँ बस्यौँ र अध्ययन गऱ्यौँ। अब अध्ययनको साथसाथ त्यहाँ त खेल्ने पनि सुविधा, खेलसेल पनि गर्ने गऱ्यौँ र अनि त्यहीँबाट मेट्रिक पास
हजुर हजुर
मैले गरेँ।
हजुर। अब अलिकति भने यो अहिलेको जुन पुरानो बैतडी बजार छ नि हजुर पाटन, त्योभन्दा अलिकति पूर्व थियो होइन हजुरहरूको आफ्नो?
घर बैतडीको खलङ्गाभन्दा पूर्व थियो।
हजुर, पूर्व थियो भनेपछि त त्यो त अलिकति विकट ठाउँबाटै हामीले पिथौरागढ पुग्नु पर्थ्यो। बाटोघाटोको सुविधा कस्तो थियो हजुर?
अब त्यति विकट त होइन, अब खलङ्गा जानलाई आधा दिन लाग्थ्यो।
हजुर
त्यहाँबाट दुलाघाट या काहीँ
हजुर
एक सुन्दरखाली भन्छन् के अरे, त्यहाँ एकजना उहाँ कहाँ बस्ने।
हजुर
हामीलाई भर्सक दुलाघाटमा नबस्ने भन्ने, किनकि त्यहाँ रक्सी सक्सी खानेहरू प्रसन्न पाइने हुनाले त्यहाँबाट पिताजीकै मित्र हुनुहुन्थ्यो एक बगरतोली भन्ने, त्यहाँ बस्थ्यौँ।
हजुर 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 हजुर
त्यसपछि पिथौरागढ
हजुर। पिताजीको जे होस् त्यो भेगमा, हजुरको त्यो भेगमा राम्रो एक प्रकारको राम्रो नाम, राम्रो संस्कार, राम्रो चलन थियो।
राम्रै थियो।
त्यस कारण त्यस चाहिँ हजुरको सानो बाल मस्तिष्कमा त्यो एउटा राम्रो छाप परेको चाहिँ अहिले पनि देखिन्छ हजुरमा। र त्यस पछाडि हजुरले उच्च शिक्षा पढेपछि हजुर पहिला कानुनमा गइसक्यो होइन है?
कानुनमा त अब लास्टमा त्यो बेला बिए पास, इन्टरमिडिएट मैले यहीँबाट गरेँ त्रिचन कलेजबाट।
हजुर हजुर, यहीँबाट।
त्यो बिचमा एक डेढ वर्ष के भयो भने मुवाको स्वर्ग भयो।
हजुर
अब जेठो छोरा मै व्रत पनि गरेको।
हजुर
अब त्यो बेलाको अनुसार एक वर्ष पुरै क्रिया गरेर 1.5 वर्षपछि यहाँ आएको, इन्टरमिडिएट यहीँबाट गरेँ।
हजुर हजुर।
र त्यसपछि बिए नैनीतालबाट, नैनीताल नजिक पर्ने, यहाँ आउनलाई त 6-7 दिन लाग्थ्यो त्यो बेला त।
नैनीताल, नैनीताल नजिक भयो। हजुर हजुर
अनि देहरादुनबाट ल
हजुर
गरेर यहाँ आएँ। यहाँ यो कृष्णप्रसाद भट्टराईजीको फर्ममा त्यो बेला के थियो भने पास गर्न साथ लाइसेन्स दिँदैन थियो।
हजुर
कुनै फर्ममा त्यो मुद्दाहरू हेरेर त्यस्ता 40 मुद्दाहरू ती मुद्दामा आफ्नो ठहर लेख्नुपर्ने र त्यो 40वटा ठहर ठिक भयो भने लाइसेन्स दिने।
हजुर हजुर हजुर। अब कृष्णप्रसाद भट्टराई भन्नाले हाम्रो
न भट्टराई होइन, कृष्णप्रसाद
हजुर वकिल हुनुहुन्थ्यो।
वकिल हुनुहुन्थ्यो
त्यही त, कृष्णप्रसाद भट्टराई त होइन।
कृष्णप्रसाद कि पछि संसदमा पनि आउनुभयो
हजुर हजुर।
ग्रेजुएटबाट।
अनि हजुरले वकालत गर्दा गर्दै हजुर कसरी राजनीतिमा प्रवेश गरिबक्स्यो?
म वकालत गरिराखेको थिएँ राम्रै, यो सेती महाकालीको सबै जिल्लाबाट बोलाउने पनि गर्थे।
हजुर हजुर।
टाइम भयो भने म त्यो हिसाबले गर्थेँ। अलिक केही न केही विकासको पनि काम गर्नुपर्ने भयो हुनाले अब त्यो बेला त्यसको उपाय त त्यही कुनै अर्गनाइजेसनमा हुने थियो। यसकारण म जिल्ला सभा मेम्बर, एक गाउँ पञ्चायतबाट एकजना जान्थ्यो, त्यसमा भएर बसिराखौँ, लिङ्क पनि हुन्छ र आफ्नो वकालत पनि गरौँ भन्ने उसमा थिएँ।
मेम्बर। हजुर
तर त्यो बेला दुईवटा गुट थियो जिल्लामा, एक गुटको सभापति पनि उनकै, उपसभापति पनि उनकै। हुन त मेरो टाढाको काका पर्ने हो, तर हाम्रो फ्यामिली नै, फ्यामिली बिच नै बेला बेला अनेक सङ्घर्ष इत्यादि भइराख्ने।
हजुर हजुर
त्यो काका पनि टाढाकै, बहुत टाढाकै हुनुहुन्थ्यो।
हजुर
उनको ग्रुप बलियो थियो। अर्को यो सुरेन्द्र भन्ने भट्टहरूको
हजुर
ग्रुप थियो, ऊ यहाँ मान्ने हुने उसमा ऊ हारेको थियो भट्ट।
हजुर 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 हजुर
उनीहरूसँग फ्यामिली सम्बन्ध हाम्रो राम्रो।
हजुर, भनेपछि हजुरले जिल्ला पञ्चायतको सदस्यबाट, अध्यक्षबाट, सभापतिबाट हजुरले राजनीति।
नाना अध्यक्षबाट, सभापतिबाट नाना त्यो मलाई साह्रै प्रेसर दियो।
हजुर हजुर
अब तिनीहरूको पारिवारिक हाम्रो मित्रता पनि भयो हुनाले ल भनेपछि म उठेँ जे होला भनेर, तर सभापतिमा जितियो।
हजुर हजुर
त्यसपछि अब सभापतिमा त काम धेरै हुन्थ्यो, अलि फुर्सद पनि होस्, आफ्नो प्र्याक्टिस पनि गरौँ।
हजुर।
अब त्यो बेला अञ्चल पञ्चायत पनि हुन्थ्यो, अञ्चलभरिका सारा जिल्ला पञ्चायत सदस्यको।
अञ्चल पञ्चायत पनि हुन्थ्यो।
त्यो हिसाबले अब त्यो काम केही हुँदैन थियो, एक दुई मिटिङ, दुई तिन दिन, दुई तिन दिन।
हजुर। हजुरको चाखले भन्दा पनि हजुरलाई।
अरूले नै अब राजनीतिप्रति इन्ट्रेस्ट नभयो भने जसरी दुनियाँमा के भइरहेको छ, कहाँ को छ, के छ भन्ने, तर यसरी इन्भल्भ हुने मेरो मन थिएन।
हजुर हजुर
तर त्यहाँबाट अलिक फुर्सद पाउँछु कि भनेर के अरे अञ्चल सभापति भएँ।
हजुर
त्यसको 1-1.5 वर्षमै पछि राष्ट्रिय पञ्चायतमा उठ्नै पर्ने परिस्थिति आयो
हजुर
र अनि राष्ट्रिय पञ्चायतमा आएँ
हजुर हजुर।
30 साल 31 साल वैशाखमा।
त्यहाँबाट एक सिट थियो कि दुई? हजुर, एउटै सिट थियो।
एउटै थिएँ।
हजुर। अनि श्री 5 हाम्रो महाराज धीराज सरकारहरू जो शाह वंशको हुनुहुन्थ्यो उहाँहरूसँग हजुरको वहीँ चिनजान भयो कि यहाँ आएपछि चिनजान भयो?
सभापति भएपछि राजा महेन्द्रको त्यहाँ कञ्चनपुर सवारी भयो, शिकार क्याम्प बगौडा भन्ने कञ्चनपुरको जङ्गलमा त्यहाँ लाग्यो।
हजुर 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 हजुर
हामीहरू पनि त्यहाँ थियौँ।
हजुर
अञ्चलाधीश थिए त्यो बेला गिरी, सनत कुमार गिरी।
हजुर
म सभापति भइसकेको थिएँ, जिल्ला सभापति।
हजुर
सभापतिज्यू, यो सरकार त बेलुका के कार्यक्रम हेर्न मन पराइबक्सिन्छ, के छ भनेर उनले अलि अगाडि नै भने हुनाले अब त्यो बेला गाउँ फर्क भर्खर लागू भएको थियो
हजुर हजुर
र एक एकाङ्की नाटक गाउँतिर
हजुर
त्यो लेखेर यहीँ प्रदर्शित पनि गरेका थियौँ। यो रङ्गशाला भन्थे के भन्थे त्यो आजभोलि पनि छँदै होला, त्यहाँ प्रदर्शित गरेका थियौँ र एउटा कमिक पनि
हजुर। रङ्गशाला। हजुर हजुर हजुर
त्यो नजर गरायौँ हामीले।
हजुर
अब म त्यो उनीहरूको लुगा अब यो सिद्धिने बेला कोही यताउता गरिदिन्छ कि भनेर त्यो एक्टरहरूको लुगा हेर्न गएको, अञ्चलाधीश आए र त्यो हुकुम भएको छ भनेर मलाई राजा कहाँ लगे।
हजुर हजुर
अब मैले दर्शन गरेँ र पीठमै थाप राम्रो लेख्नु हुँदो रहेछ भनेर अब सरकार जोड्ने गयो।
हजुर
त्यसपछि अब मलाई कुन गोर्खा दक्षिण भयो चौथो हो कि दोस्रो अनाउन्स हो, तर अब सभापतिहरूलाई नमिल्ने हुनाले चौथो हो कि तेस्रो हो, त्यसमा कन्भर्ट गरेर अब महेन्द्र सरकारसँग त त्यसपछि भेट भएन।
हजुर हजुर हजुर
यहाँ आउँदाखेरि उहाँको स्वर्गवास भएको। अब यो म राष्ट्रिय पञ्चायत सदस्य भएपछि राजा वीरेनसँग बेला बेला भेट हुने गर्यो र उहाँ मन्त्री पनि बनाइबक्स्यो भनौँ।
हजुर हजुर हजुर। अलिकति अब हजुर राजनीतिमा त्यति बेला प्रवेश गर्नुमा आफ्नो पारिवारिक पृष्ठभूमि बुवाहरूको रह्यो नै रह्यो।
अब
पिताजीको नाम चाहिँ के थियो हजुर?
महावीर चन्द
महावीर चन्द। त्यो एरियामा हजुरको यो अब सोसियल कामहरू गर्ने यस्तो आदि इत्यादि भएकाले चिनिएको परिवार भयो।
ठिकै। अब यो
हजुर हजुर।
चिन्नु पऱ्यो। अब
यसरी हजुर राजनीतिमा प्रवेश गरिबक्स्यो।
उहाँको के भने न्यायको लागि र यो जो निर्धार छ निर्धारलाई सहयोग गर्ने, न्यायको लागि त्यो लड्ने र त्यस्तो अनि धर्मात्मा भन्ने पनि अब ए राजा वीरेन्द्रले धर्मात्मा हुनुहुन्थ्यो भन्ने सुन्छु हुकुम भएको थियो स्वर्ग भएपछि।
हजुर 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 हजुर। अब हजुर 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 भनेपछि 2030 सालमा हजुर काठमाडौँ प्रवेश गरिबक्स्यो, त्यति बेला हजुर 34 वर्षको भइबक्सन्थ्यो।
काठमाडौँ।
अब यो पारिवारिक भनौँ न, यताबाट राजनीतिमा जानुभन्दा अगाडि त हजुरको घर व्यवहार चलाउनलाई त विवाह भयो नि हजुर, त्यो चाहिँ कति वर्षमा भयो होला हजुरको विवाह?
अब त्यो बिहाको पनि एउटा कथा छ, हेर्नुहोस्।
हजुर
यो म 10th क्लासमा पढ्दै थिएँ।
हजुर हजुर
अब त्यो बेला डोलामा यहाँ ल्याउने चलन,
हजुर हजुर, डोला प्रथा।
यो अब मलाई नाइ भन्दा भन्दै अब बुवासँग भन्न नसक्ने, अब त्यो केही यताउता केही हुन्छ कि भनेर हो कि के हो, फेरि ज्योतिषहरूको सातौँ ग्रहमा पिताजीको पनि ग्रहले एकपछि एक गरेर चौथोबाट हामीहरू हौँ, तर अरू बितेपछि बित्दै जाँदाखेरि
हजुर हजुर, सप्तम भावमा। हजुर हजुर हजुर, ए हजुर, चतुर्थामा। हजुर हजुर
अब त्यही मेरो पनि केही ग्रह छ कि अब त्यहाँका ज्योतिषहरूले होइन एउटै यो दुईवटा बिहा एउटै मञ्चमा गरेपछि यो टर्छ भनेर भने हो।
हजुर हजुर भनेर। हजुर
नत्र पिताजी यो दुई बिहाको विपक्षमा, एकजना कान्छा बुवाले त्यो आफू खुसी सन्तान भएपछि दोस्रो बिहा गर्यो, अलि टाढा कान्छा बुवा नै पर्ने, न बुवाको बसाइ अलि त्यो 2-3 घन्टाको त्यो बोलाउँदाखेरि बुवा आफू सहरे भएन, मलाई पठायो केटाकेटी त्यस्तो।
हजुर हजुर हजुर,
तर उहाँलाई त्यो ज्योतिषकै कारणले हो कि के कारणले हो,
भनेपछि एउटा बिहाको कुरा निर्णय अगाडि गरियो।
बिहाको अब डोलामा यहाँ ल्याइसकेको छ, तर त्यहाँ ठ्याक्क जनै सुपारी दिएर अर्को यो दुलहीकै बुवाले त्यहाँ आएर यसो हेर्दाखेरि अब उहाँको स्वर्ग भइसक्यो, त्यहाँ अरू सब ठिक छ तर भित्रबाट काम गरिदिने कोही छैन।
हजुर हजुर हजुर। मैले किन यो विवाहको प्रसङ्ग हजुरसँग निकालिरहेको छु भने त्यो बेलाको परम्परामा जस्तो कि अब ग्रह मिलेन भने चाहिँ दोष टार्नुपर्छ भन्ने जुन चलन थियो, त्यो चलनको हिसाबले हजुरको डोलाको प्रथा आयो।
त्यही डोला प्रथा पहिला अब के भनेर हो, म त त्यो के अरे मलाई त्यसको के थाहै छैन।
हजुर हजुर, अनि त्यो एउटा कुरा छिनियो। अनि त्यस पछाडि
तर अब त्यो बेला केटाकेटी पनि भयो हुनाले त्यहाँ अलि पढ्ने त्यहीँ स्कुलमा।
हजुर हजुर हजुर, आफूले थाहा नपाइकन त्यो कुरोहरू छिनियो।
तब अर्को बिहा उसकै पिताजीले यसरी बझाङमा एउटा कन्या हेरेको थिएँ मैले, के अरे छोरा, आफ्नो छोराको लागि, तर छोराले उतै बिहा गर्यो काठमाडौँमा नै,
हजुर हजुर हजुर
त्यहाँ गर्नु पर्यो भनेर। अब म काठमाडौँबाट जाँदाखेरि त जनै सुपारी बुझाइसकेको छ
हजुर। अनि उहाँको शुभ नाम चाहिँ के त हजुर? बझाङमा जहाँ बिहा गरिबक्स्यो पहिला?
दुर्गेश्वरी न
हजुर, दुर्गेश्वरी सिंह, सिंह ठकुरी।
सिंह,
हजुर, चन्द यता बिहा गरेपछि चन्द भयो। अनि अर्को डोलामा उ गर्नुभएको को नाम?
उनको नाउँ पनि द्रौपदी नै हो।
द्रौपदी। अच्छा, यो भयो हाम्रो विवाहको एउटा प्रसङ्ग।
न अब पछि अब न यो त मलाई गरे, अब त्यो तिमीले त त्यो यो केटीको त अब त्यो जनै सुपारी बुझेपछि त अन्त त कोही लैजाँदैन, यो तिम्रो हातबाट पाप हुने भयो भने अब हो कि होइन।
हजुर हजुर, लैजाँदैन। हजुर हजुर, होइन त्यो बेलाको संस्कार अनुसार हजुरको उ भयो।
तर अब त्यहाँ त्यो बिहा भएको केही महिनापछि अब यता पहिला डोलामा यहाँको पनि बिहा भयो।
हजुर, अच्छा,
अब त्यो बेला कानुन पनि एउटै बिहा गर्नुपर्ने पछि भयो, त्यो बेला थिएन चलन पनि, अब त्यो जति बिहा गरे पनि भन्ने।
हजुर हजुर। अनि हजुरले अब यो एजुकेसन त्यस पछाडि कम्प्लिट गर्ने क्रममा, विवाहपछि एजुकेसन कम्प्लिट गर्नुपर्ने क्रममा हजुरले कहाँ कुन विश्वविद्यालयबाट हजुरले
मैले नैनीताल आगरा विश्वविद्यालयबाट,
नैनीताल आगरा विश्वविद्यालयबाट हजुरले मास्टर्स गर्दै मास्टर गर्नुभयो, एमए बिए त्यहाँ।
हजुर न बिए मात्र गरेँ। अनि एलएलबी गर्नु देहरादुन, त्यहाँ नैनीतालमा थिएन, नत्र नैनीताल मलाई फापिराखेको थियो हावापानी।
हजुर हजुर, ए हजुर, अनि देहरादुन। हजुर, अनि एलएलबी कुन विषयमा गर्यो सर?
एलएलबी त्यही कति सालमा सकाएँ त्यो त अहिले 62 64मा हो के अरे, सन् 64मा एलएलबी देहरादुन गरेर यहीँ आएँ।
कानुन। हजुर हजुर हजुर।
यहाँ कृष्णप्रसाद भण्डारीजीको
भण्डारी, कृष्णप्रसाद भण्डारी वकिल।
उहाँको एक इन्टरभ्यू आएको थियो।
हजुर। भनौँ अब यसरी एउटा कानुनको न्यायको हजुर क्षेत्रमा काम गर्दा गर्दै हजुर समाजसेवा, समाजसेवापछि हजुर राजनीतिमा जीवन हजुरको पुरै राजनीतिमा व्यतीत भयो। हजुरको मन भए पनि हजुरको मन नभए पनि त्यति बेलाको सामाजिक परिवेशले एउटा जिल्लामा सेवा गर्नुपर्छ, राष्ट्रमा सेवा गर्नुपर्छ भन्ने भावना आयो।
हो आयो।
अनि
पछि यहाँ पसिसकेपछि त अब अनेक छोड्नु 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 भनेर नसक्ने राजनीति
हजुर हजुर हजुर। अनि हजुरको भनौँ न एक प्रकारको मृदुभाषी अनि त्यस पछाडि सरलपन हजुरको त्यो एउटा एक प्रकारले चन्दहरूको राजखानदान नै हो। अब अरू पनि मान्छेहरू हामी हेर्छौँ राजनीतिमा। मलाई एक दिन गिरिजा बाबुले हजुरको विषयमा के भन्नुभयो भने, ए निरौलाजी तपाईँले उहाँसँग सङ्गत गरेको कति वर्ष भयो भनेर सोध्नुभयो। अनि मैले उहाँलाई भने, मैले त्यस्तो भलादमी, त्यस्तो संस्कारयुक्त, त्यति प्रेमी र त्यति एक प्रकारको स्नेही मान्छे मैले आजसम्म नेपालको प्रधानमन्त्री कोही पनि भेटेको छैन। कसरी उहाँले त्यति भलादमी भएर चाहिँ यो प्रधानमन्त्री हुनुभयो भनेर प्रसङ्ग निकाल्नु भएको थियो।
त्यस्तो भन्नुहुन्थ्यो रे
हजुर, त्यो प्रसङ्ग निकाल्नु भएको थियो। अनि मैले अहिले यो हजुरलाई यो सोधेको चाहिँ यो बालबच्चाको मस्तिष्कमा यो हाम्रो subconscious mind, unconscious mind, conscious mind गरेर चाहिँ तिन चारवटा माइन्ड चाहिँ अब साइन्टिस्टहरूले व्याख्या गरेका छन् र हाम्रो यता पूर्वीय संस्कारमा पनि यो आउँछ। र बच्चामा नराम्रो कुराहरू चाहिँ सबकन्सियस माइन्डले टिप्छ भनेको कारणले गर्दाखेरि त्यो नराम्रो कुराहरूलाई त्यहाँ पस्न दिइँदैन। त्यसले गर्दाखेरि हजुरको संस्कार नै एक प्रकारको सानैदेखि त्यो अन्तस्करण चाहिँ हजुरको एकदम शुद्ध भएर आयो। र हजुरको काव्य मन, काव्य हृदय, हजुरले सुरुमा साहित्यमा सुरु गर्दा हजुरले कविताबाट सुरु गरिबक्स्यो।
कविताबाट।
हजुर, त्यो सङ्ग्रह आयो हजुर।
त्यो के भने अब हामी दुईजना पिठौरागढमा थियो, एकजना घरैमा बस्ने ट्युटर हुनुहुन्थ्यो, मास्टर चाहिँ त्यहीँको, त्यहीँ विद्यालयको।
हजुर हजुर हजुर
उहाँको घर अलि विद्यालयभन्दा टाढा, अब उहाँलाई पनि डेरा हुने, मान्छे पनि केही अमल समल नभएको, र उहाँ कवि पनि हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
र अब पछि के भने उहाँले बिए एमएको जाँच दिने प्रयासमा हुनुहुन्थ्यो के अरे।
हजुर
र उहाँको के बानी भने अब बेलुका के अरे दिउँसो चाँडै 10 बजेतिर खानासाना खाइ हिउँदमा त,
हजुर हजुर
अनि त्यसपछि पढ्नलाई जङ्गलमा जाने, 1-1.5 किलोमिटर पर जङ्गलहरू थिए, त्यहाँ मन्दिर पनि थियो, त्यहाँ जाने थियो।
हजुर हजुर
हामीलाई जानुभन्दा अगाडि होमवर्क दिएर जानुहुन्थ्यो। म एक दिन खेल्नमै भुलेँ, अब त्यो होमवर्क गर्नु भएको छैन, उहाँ आइपुग्नुभयो फेरि
हजुर हजुर। महाभारतको प्रसङ्ग जस्तो कृष्णहरू जङ्गलमा गएर पढेको सम्झना आयो मलाई।
त यो दाई भने मैले,
हजुर
कान्छोबा छोरा, हाम्रो जिजुबाहरू भाइ,
हजुर
उहाँ यो रणबहादुर चन्द डिआइजी हुनुभयो र अहिले बितिसक्नु भएको छ।
हजुर हजुर हजुर
उहाँले आफ्नो होमवर्क देखायो पहिला, र त्यो गलत भएको ठाउँमा उहाँलाई अब मास्टर साहबले हप्काउनु भयो।
हजुर
अब म त हैरान। तर अब आउने आउने बेला एउटा पहिला घरमा छँदाखेरि पढेको एक कविता हिन्दीको, अब त्यो बेला त हिन्दी किताबहरू हुन्थे,
हजुर हजुर
त्यसमा फुलको बारे केही लेखेको केही लाइन त्यो कोरेर राखेको थिएँ।
हजुर
खै तिम्रो भन्दाखेरि सर मैले त कविता लेखेको छु। ए ल ल, उहाँ कवि नै भनेर मैले साबासी नै पाएँ।
हजुर
उहाँले अब त्यो अनुप्रास
हजुर।
अनि हजुर कविताको कतिवटा सङ्ग्रह निस्क्यो हजुरको अहिलेसम्म?
अब त्यो बेलाको त सङ्ग्रह पनि छैन, तर अहिले अपरिचित, तिम्रो झलक, अनि
सबै भने पछि समेत गरेर। अपरिचित, तिम्रो झलक,
के अरे तिम्रो झलक, अनि सन्ध्यावली,
सन्ध्यावली, हजुर, तिनवटा कविता सङ्ग्रह।
यतिकै हो।
अनि हजुरले कथा पनि लेखिबक्स्यो।
अब कथाको पनि के हो, यो संयोग हो।
हजुर, कथाको प्लट चाहिँ कहाँबाट हजुरले खोजिसिन्थ्यो?
न पहिला नैनीतालमा पढ्दै थिएँ, यो कथा सथा मेरो हातमा हुँदैन भन्ने, तर 81 त्यहाँ बोर्डमा देखेँ प्रतियोगिता।
हजुर हजुर
घर गएर डेरामा गएर यसो उ गरौँ भनेको त्यो एउटा अँध्यारो उज्यालो जो यो मेरो यहाँ पनि छ, उसमा हिउँको तन्नामा नेपालीमा अनुवाद गरेको, दिमागमा त्यो कुरा आयो।
हजुर हजुर, छ छ, हजुर
के अरे दिवालीको टाइम थियो
हजुर हजुर
र त्यसैलाई लिएर एउटा विद्यार्थी राम्रै घरको, तर त्यो बेला उसको पारिवारिक स्थिति खराब भएको,
हजुर हजुर हजुर
त्यसलाई चित्रण गरेर अनि घरपट्टिकी एउटा छोरीको बारे त्यो गरेर।
हजुर हजुर। हजुरको कथाहरू मैले पढेको छु र हजुरको कथाहरू पढ्ने क्रममा हाम्रो अब भनौँ न जुन परिवेशमा हजुर हुर्किबक्स्यो र जुन राष्ट्रको पनि समग्र एउटा परिवेशमा त्यसलाई चाहिँ ल्याउन सकिन्छ, त्यस्ता प्रकारका धेरै कथाहरू मैले हजुरको हेरेँ।
धन्यवाद।
र पछि हाम्रो मदन पुरस्कार प्राप्त गरेको सङ्ग्रहको नाम के पो थियो है?
विसर्जन, विसर्जन
विसर्जन। विसर्जनका धेरै कथाहरू मैले पढेको छु र पछि हामीले मधुपर्कमा अनि यो अनुराग साहित्यिक पत्रिकामा पनि हामीले लिएर एक फन्टा सिसी, एक सिसी फन्टा यस्तो कथाहरू पनि हामीले छाप्यौँ।
त्यहाँ त्यहाँ
र कथामा एक प्रकारको हजुरको धेरै भनौँ न धेरै हजुरको उच्च स्तरीय उहरू कथाहरू पढियो र त्यो सङ्ग्रहले कथाकै सङ्ग्रह हो त्यो विसर्जन, त्यसले मदन पुरस्कार पनि प्राप्त गर्यो।
त्यहाँको कथा,
अनि यो हिउँको तन्ना भन्ने चाहिँ कति सालमा हजुरले?
यो पहिलो कथा सङ्ग्रह हो यो। के अरे म पहिलोचोटि प्रधानमन्त्रीबाट बाहिर आएपछि 42 सालतिर हो के हो त्यो
हजुर हजुर हजुर, 42 सालतिर हो।
के अरे प्रकाशित भयो, साझाले गरे हो।
हजुर
र अब त्यो आफूलाई त त्यही सबभन्दा अरूभन्दा पनि त्यही सङ्घर्ष।
हजुर हजुर हजुर। अब एकातिर राजनीति छ, अर्कातिर गाउँको परिवेश छ, अर्कातिर राष्ट्रको परिवेश छ। यी सबै कुरालाई हजुरले भनौँ न अन्तर्मुखी भएर, हजुरलाई त अब मान्छे दुई प्रकारको हुन्छ, एउटा एक्स्ट्रोभर्ट एउटा इन्ट्रोभर्ट। हजुरलाई त अब जहिले पनि मैले भेट्दाखेरि त अन्तर्मुखी नै भेटेँ र कथाहरूमा पनि हजुरको त्यो एक प्रकारको त्यो भनौँ न मानव स्वभाव चाहिँ कस्तो किसिमको हुन्छ, मानवको भनौँ न गरिबीले उसलाई कहाँ पुर्याउँछ र उसले बिस्तारै क्रममा विकास गर्दै जाँदा ऊ कहाँ आइपुग्छ भन्ने कुराहरू कथामा समग्र रूपमा देखिन्छ, गाउँठाउँका कुरादेखि लिएर अन्तर्राष्ट्रिय स्तरका कुरासम्म। र जम्मा अहिलेसम्म हजुरको कतिवटा कृति निक्ल्यो हजुर? कथा, कविता,
गरेर
निबन्ध, हजुरले त गजल पनि लेखिबक्स्यो।
त्यो त प्रकाशित भएको छैन गजल र उनीहरू, तर अब यो करिब करिब 14-15 जति, 15 जति होला।
हजुर, 14-15 वर्ष। हजुर। अब अर्को कुरो मैले यसैमा जोड्न चाहेँ, राजनीति र साहित्य त एकदम पृथक शब्द, पृथक विषय हो नि हजुर। त्यसमा चाहिँ न्याय पनि छ हजुरको,
यो धेरैले प्रश्न गर्छन्। अब शुद्ध राजनीति र साहित्यको त एउटै लक्ष्य एउटै हो कि समाजमा परिवर्तन गर्ने।
लक्ष्य एउटै हो। हजुर हजुर
तर अब यो के गर्ने, अब सबै ठाउँमा त्यो अलिअलि अवगुणहरू पनि आइपसिहाल्छन्।
हजुर
राजनीतिमा के अवगुणहरू पनि आएको हुनाले त्यो अलि धमलिएको छ।
हजुर हजुर
त्यही हो। अब त्यसैले मलाई लाग्छ म बढीमा साहित्य प्रेमी हुँ। यो के अरे अरूको यहाँको पनि मैले त्यो कविता के अरे घाम
साहित्य प्रेमी हजुर। अब घाम मेरो घाम त्यस हजुर हजुर
त्यो दुई तिन छन् मसँग, अब आजभोलि बिर्सिहालेँ। र मलाई राम्रो कविता सुन्न गर्न खुब मनपर्छ।
हजुर हजुर
र यो तल बस्या बेला त म कहिलेकाहीँ एकमा त पाल्नु भएको थियो के अरे
हजुर हामीले हजुर होइन हामीले नै गऱ्यौँ आयोजना, कवि गोष्ठी भयो, 2-3 पटक भयो हजुर।
आयोजना कवि गोष्ठी पनि गर्ने।
अनि भनौँ न एक प्रकारले हजुरको काव्य मन अनि यता कथामा पनि हजुरको त्यो काव्यको रूपरेखा त्यहाँ देखा पर्छ, झलकहरू। अनि हजुरले आख्यानमा उपन्यास पनि लेखिबक्छ,
उपन्यास पनि दुईटा प्रकाशित भयो, एउटा अपराजिता भन्ने, अर्को बदलिँदो समय चक्र भन्ने।
प्रकाशित भएको छ। हजुर बदलिने समय चक्र। नेपाली साहित्यमा पनि हजुरले एउटा भनौँ न एउटा धरोहरकै रूपमा यो राजनीतिक क्षेत्रबाट जानेहरूमा अब बीपी कोइरालापछि विश्वेश्वर प्रसाद कोइरालालाई अरूले अब राजनीतिक हिसाबले हेर्छन्, तर अब उहाँको राजनीतिभन्दा पनि मलाई चाहिँ उहाँको चाहिँ साहित्यमा उहाँको धेरै उचाइ भएको मैले पाएँ।
साहित्य।
त्यस्तै गरेर हजुरको पनि अब राजनीतिमा हजुरले चार चार पटक हजुरको प्रधानमन्त्री हुनु, गिरिजाबाबुको प्रसङ्ग मैले अघि नै गरेँ, त्यति भलाद्मी मान्छे कसरी प्रधानमन्त्री हुनुभयो, जबकि राजनीतिमा त अलिकति छटाई फटाई गर्नुपर्छ भन्नुहुन्थ्यो उहाँले, त्यो उहाँको दृष्टिकोण। अनि तर मैले जसरी अन्तरङ्ग भएर उहाँलाई भेटिरहेको छु, उहाँ त कति सहनशील, मलाई त अचम्म लाग्यो भनेर यस्तो प्रसङ्ग उहाँले जोड्नु भएको थियो। र मलाई पनि के लाग्छ भने राजनीति भनेको अलिकति धेरै भनौँ न धेरै यो टेन्सन पनि बोक्नुपर्ने एक प्रकारको, अनि एकदम त्यो कस्तो एक प्रकारको जाल बुने जस्तो खुराभात पनि गर्नुपर्ने। पछि पछि हुँदा त हजुरको हाम्रो नेपालको राजनीति अहिलेको परिवेशमा आएर त धेरै विकृत पनि भएको छ। त्यो विकृतिकै परिवेशभित्र हजुर पनि प्रधानमन्त्री भइबक्स्यो होइन।
यो
हजुरले नजिकबाट हेर्दा नेपालको एउटा समग्र भविष्य साहित्यमा, कलामा, संस्कृतिमा, इतिहासमा, त्यस पछाडि गएर हाम्रा पुराना वैदिक कुराहरूमा, सांस्कृतिक हाम्रा सम्पदाहरूमा अनि साहित्यमा के यो अहिलेको राजनीतिले निकास दिन सक्छ, यसको जगेर्ना गर्न सक्छ?
खोइ अब अहिले उसमा छ यो जसरी बाढी आउँछ नि,
हजुरलाई कस्तो लाग्छ? बाढी हजुर हजुर हजुर
बाढीले काहीँ बगाउँछ काहीँ भत्काउँछ, र त्यस्तै स्थिर स्थितिमा राजनीति अहिले छैन।
हजुर छैन। जबसम्म स्थिर हुँदैन तबसम्म कुनै चिज बगाउँछ, कुनै चिज हराउँछ।
तब अगाडिको हुन त म अपोजिसनमा पनि बसेँ एक दिन, यहाँले नै भन्नुभएको थियो, मैले मेरो झगडा गर्ने त कसैसँग मन हुँदैन, तैपनि विरोधमा बस्छु भन्दाखेरि भन्नुभयो, सम्झिन्छु तपाईँको विपरीत राजयोग्य छ, तर त्यो कसैको विरोध नगरेर अगाडि बढ्नै सक्नु, परिस्थितिले त्यस्तो ल्याउँछ।
हजुर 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 विपरीत राजयोग त्यो ज्योतिषमा। हजुर त्यही त हजुर, बहुआयामिक प्रतिभाको धनी हजुरमा। अब मैले त अन्तरिङ्ग हजुरसँग धेरै उयोहरू गरेँ, हजुर कविता, कथा, साहित्य, दर्शन, त्यस पछाडि राजनीति, त्यस पछाडि हजुरलाई न्यायको पनि ज्ञान, दफा दफा रट्नुपर्ने त्यो न्याय भनेको अझै जटिल लाग्छ मलाई त। त्यस पछाडि हजुरको गणित पनि राम्रो छ। हजुर त यो ज्योतिष गणनाको त पुरै पात्रै तयार गर्ने किसिमले हजुर गणना गर्ने, अनि फलितमा पनि हजुरलाई यो राम्रो ज्ञान हुने, यो त अब हजुरको भनौँ न हब्बीले नै सिकिने हो हरेक कुरा त आफ्नो, तर अलिकति संस्कार त घरको थियो, गाउँ घर गाउँको, यो सिक्नुमा, ज्योतिष सिक्नुमा।
त्यो होइन, मोटामोटी यसो। हजुर नाना, यो देहरादुनमा छँदाखेरि किताबहरू
हजुर हजुर हजुर
किनेपछि केही पत्रिकाहरू पनि लगाएको थिएँ।
हजुर
मलाई बनाउन आउँदैन कुण्डली, तर बनाएको र
हजुर हजुरको यो राजनीति गर्ने मान्छेहरूमा मैले धेरैजना नै, अब हजुरको त निकै माथि नै हो ज्योतिषको गणनाहरू, किनभने हजुर त यो खाद्य के भन्छ त्यो उता हाम्रो पश्चिमको त्यो गणितलाई हजुरको गणना गर्ने क्रममा चाहिँ भनौँ न पञ्चाङ्गकै गणना समेत हजुरलाई चाहिँ भनौँ आउने, वर्ष लग्नहरू निकाल्न आउने, त्यस पछाडि हजुरको षोडश वर्गहरू केलाउन आउने, षोडश वर्ग पनि हजुर गन्दै जाने।
त्यो म सक्दिनँ हजुर गणना।
अब यो गणित त भनौँ न त्यो अलिकति अध्ययन नगरिकन त हुँदैन।
त्यो
अब त्यतिसम्मको हजुरको त्यो ज्योतिषमा पनि त्यति ज्ञान र राजनीति गर्नेहरूमा मैले प्राय ज्योतिषहरू धेरै देखेँ। जस्तो भनेको बाहिर ज्योतिष हेर्नु परेन, तर उहाँहरू ज्योतिषमा एकदम रुचि राख्नेहरूमा मैले थुप्रैजना भेटेँ। थुप्रैजना मध्ये एकजना वीरमणि ढकाल, जो म्याथमेटिक्समा उहाँले गोल्ड मेडल लिनुभयो 28 सालमा। वीरमणि ढकाल 28-27 कतातिर हो। उहाँ म्याथमेटिक्सको टिचर हाम्रो धर्मप्रसाद ढकाल जसको नाम चलेको छ, उहाँको भाइ कान्छाको छोरा हो उहाँ। उहाँ एकदमै राम्रो एस्ट्रोलोजर भेटेँ मैले। अनि त्यस्तै गरेर हजुरको कृष्णप्रसाद भट्टराई पनि यसो गर्नुहुन्थ्यो, उहाँ गीताको ज्ञान अनि ज्योतिषको ज्ञान पनि थियो। यस्तै गरेर धेरैजना हुनुहुन्छ, यहाँ नाम लिन पनि सकिँदैन, त्यति धेरै यो पञ्चमा पनि अनि अन्य यो पञ्चायतको सिद्धान्तमा जो बस्नु भएको छ उहाँहरू पनि, त्यस पछाडि यो हजुरको नेपाली काङ्ग्रेसमा पनि केही अब भन्न त आफूलाई वामपन्थी भन्नुहुन्छ उहाँहरू, अलिकति म यस्तो होइन है भन्ने देखाउन खोज्नुहुन्छ, तर वामपन्थीहरूमा पनि जस्तो वामदेवजीदेखि लिएर भनौँ न धेरैजनालाई यो ज्योतिषको ज्ञान भएको मैले पाएँ।
वामदेवजी कहाँ, वामदेवजी त कहाँ पढेँ भन्नुहुन्थ्यो
उहाँ ज्योतिष गर्नुहुन्छ भनौँ न, खगोलशास्त्रको अध्ययन गरेका ज्योतिषीहरू पनि वामपन्थीहरूमा छन्, तर बाहिर नदेखाए पनि भनौँ न। यो राजनीति गर्ने परिवेशभित्र अलिकति के रहेछ मेरो भन्ने मेरो चाहिँ के रहेछ भन्दा भन्दै पनि सिकिने रहेछ क्यारे यो।
किनभने स्थिरता केही हुँदैन, अस्थिर भए हुनाले त्यो जान्ने इच्छा राजनीतिकहरूमा बढी हुनु स्वाभाविक हो।
हजुर हजुर हजुर, जान्ने इच्छा। हजुर। अनि हजुर अब हजुर त 4 पटक प्रधानमन्त्री भइबक्स्यो, 4 पटक प्रधानमन्त्री भएपछि हजुरले अब रिटायर भइबक्स्यो। धेरै पटक प्रधानमन्त्री हुनेहरू नेपालमा कम छन् भनौँ न। अब देशको परिवेश अनुसार हजुरले चाहिँ आफ्नोले सकेको कामहरू गर्नुभयो। अब यता यो अहिलेको जुन यो परिवेश छ नि हजुर, यो जस्तो अब कि परराष्ट्र नीति बिग्रिरहेको अवस्था, यता चिनको चाहिँ अलिकति थ्रेटनिङ दिइराखेको अवस्था, यतापट्टि चाहिँ अब भनौँ न एमसिसी जस्ता कुराहरूको मुद्दाको त्यस्ता मुद्दाहरू उठेको अवस्था, यतापट्टि भारत आफ्नै राजनीतिमा यता बङ्गलादेश आदि पाकिस्तान अब उसको छिमेकी कन्ट्री हामी पनि अब उसको आफ्नै परिवेश, यो अवस्थामा हाम्रो नेपालको भविष्य के देखिबक्नुहुन्छ हजुरले?
तर अब यो कुरा हाम्रै हातमा छ।
हजुर हजुर
कहिलेकाहीँ यसो मैले सुनेको छु राजा वीरेन्द्र कहाँ अब बाहिरी हस्तक्षेप भयो इत्यादि भन्ने कुरा कहिलेकाहीँ उठाउँथे।
हजुर
त राजाको भनाइ के हुन्थ्यो भने उनीहरू त गर्ने नै भए, हामी बलिया भए हामी पनि गर्थ्यौँ के अरे।
हजुर हजुर हजुर
र तर यो कुरा त हामीले बुझ्नु पर्यो नेपालीहरूले, र त्यो सार्वभौमिकता स्वतन्त्रताको लागि एक हुनु पर्यो अरू कुरामा भन्ने।
हजुर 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 हजुर
अब कुरा त्यही हो। अब यो परिस्थिति छ, अब सबैले चाहन्छन् नै। अब यो ट्रम्पले भेनेजुलामा यो
हजुर हजुर। अब भनौँ न
अनि इन्डियामाथि पनि दबाब दिइराखेको छ क्या।
हजुर, विश्वको यो वैश्विक अहिले भू राजनीतिक अवस्था अलिकति पूर्वी गोलार्ध र पश्चिमी गोलार्ध छुट्टिँदै आएको, धेरै ध्रुवहरूमा चाहिँ यो भनौँ न पहिला अमेरिकाको उसमा एउटा ध्रुवमा चाहिँ थियो भने अहिले चाहिँ अब यो चाहिँ विभाजन भएर दुई तिन ध्रुवमा छुटिने अवस्था पनि देखिरहेछ। र यो परिवेशमा दुई ढुङ्गाको तरुल भन्ने जुन छ नि हाम्रो मुलुक, जुन पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू छन् र राजा महेन्द्रको पालामा पञ्चशीलको सिद्धान्तलाई ल्याएर असंलग्न परराष्ट्र शिखर सम्मेलनदेखि इत्यादि पनि गरियो। र हाम्रो परिवेश त अहिले पनि दुई ढुङ्गाकै तरुलको बिचमा छौँ हामी, तर राजनैतिक परिवेशको कारणले गर्दा हाम्रो साँच्चीकै परराष्ट्र नीति त एकदमै बिग्रेको देखिन्छ हजुर, यो कसरी सुध्रिन्छ त यो?
तर अब त्यही हो, स्थायित्व आउनु पऱ्यो। त्यसपछि अब के अरे अब बिगारौँ भन्ने त कसै गभर्मेन्टले पनि
म त सुधार्ने खालको पनि कुनै नेता देख्दिनँ हजुर। मेरो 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 दृष्टिकोणमा मैले यसलाई यो परराष्ट्र नीति जुन बिग्रेको छ, यो अब दिग्गज हौँ हामी, पढेका हौँ भन्नेहरू आउनुभयो, तर उहाँहरूले न इकोनोमिक्सको हिसाबले भनौँ न यो बजारलाई व्यवस्थित गर्न सक्नुभयो नेपालको, न परराष्ट्र नीति नै उहाँहरूले व्यवस्था गर्न सक्नुभयो।
चाहँदैन।
यो जम्मै हजुरको चाहिँ बिगारेर छोडेको चाहिँ मलाई के लाग्छ भने, म हजुरको त्यो प्रधानमन्त्री कार्यालयमा हजुरले मलाई जति बेला राखिबक्सियो सल्लाहकार समूहमा, त्यो बेलामा म कलकत्ता गएँ नि हजुर।
ए
कलकत्ता हजुरले मलाई पठाउँदाखेरि मैले त्यो एउटा गोदाम तथा पारवहनको त्यो बिल्डिङको चाहिँ बेकारमा 30,000 रुपियाँ वार्षिक तिरिराख्या कति वर्षदेखि।
हो त्यो
अनि त्यो चाहिँ त्यहाँको सम्बन्धित वाणिज्य दूतले के भन्नुभयो भने यो चाहिँ बन्द गर्न आवश्यक छ। अनि त्यहाँ चाहिँ जाने परम्परा के रहेछ भने त्यो किन बन्द नगरिकन राखेको त भन्दाखेरि प्रत्येकचोटि चाहिँ जो मन्त्री आउँछ उसका मान्छेलाई त्यो गोदाम निरीक्षण गर्न पठाउने, गोदाममा त केही पनि छैन तर गोदाम छ त्यहाँ, अनि त्यो गोदाम निरीक्षण गर्न पठाउने, टिएडिए खुवाउने पठाउने, टिएडिए खुवाउने, उहाँहरूको नियत नै त्यस्तो देखियो, कम्युनिस्ट होस् कि हजुरको काङ्ग्रेस होस् कि जोसुकै होस्। र त्यहाँबाट यो बन्द गराउन सक्नुहुन्छ भने ल बन्द गराउनु पऱ्यो भनेपछि त्यहाँको मुचुल्का उठाएर ल्याएर मैले हजुरलाई पेस गरेपछि हजुरले त बन्द गराइबक्स्यो होइन। र त्यसमा कमसेकम हाम्रो थुप्रै पैसा बच्यो भनौँ न। यस्तो चाहिँ धेरै ठाउँमा नि यस्तो कतिवटा यस्तो परिवेशहरू पर्छ, किन उहाँहरू सोच्नुहुन्न संवेदनशील भएर?
अब खोइ के भन्ने, वातावरण
नियत हो हजुरको यो
चाहिन्छ। नियत र वातावरण भनेको जसरी अब अहिले के हुन्छ, अहिले त्यति हुँदैन होला।
होइन। समग्र राजनीतिलाई हेऱ्यो भने हजुरको राष्ट्रको सम्पत्ति त्यहाँ नोक्सान भइरहेछ, यसलाई चाहिँ फिर्ता गरौँ, यो हाम्रो जनताले खान्छन् भन्ने किन नआएको भन्न खोजेँ मैले।
अब हजुरको के भने चुनाव लड्दाखेरि पैसा चाहियो,
यो यही विकृति भयो।
पैसा चाहियो। यसको लागि के अरे अब त्यो ऋण गरेर कसरी काटेर या कसरी नै खर्च त हुन्छ जित्न लागि।
हुन्छ।
अब त्यो आएपछि त्यो असुल्न पनि पर्यो, अनि आउने चुनावको लागि पनि सामान तयार गर्नु पर्यो। यो अब त्यो ठिक हो भनिराखेको छैन म।
हजुर।
त मुख्य कारण एक ठाउँलाई मात्र दोष दिएर पुग्दैन कि, तर अब हुनु के पर्यो भने म यो कुरा सुनाउँछु। अब अहिले त संसारभरि भत्ताभङ्ग नै छ र म त्यो राजा वीरेन्द्रकै टाइममा हो, म प्रधानमन्त्री नै थिएँ।
हजुर।
कुरा चल्यो त्यहाँ, भूतपूर्व प्रधानमन्त्री अध्यक्षहरूलाई पनि बोलाएर पाकिस्तानमा चुनावको बेला या चुनाव नलड्नेहरूको सानो सरकार बन्छ र त्यसले चुनाव गर्छ खालि 2-3 महिनाको लागि।
हजुर। हजुर हजुर।
इन्डियामा के थियो भने त्यो बेला यो चुनाव घोषणा भएपछि यो गुप्तचर प्रहरीहरू यी सब चुनाव आयोगको मातहत भएर काम गर्थे।
हजुर हजुर।
त यहाँ पनि गर्नु पर्यो कि के भन्ने कुरा उठाएको थियो। मलाई राम्रो लाग्यो, मैले अर्को दिन गएर राजीनामा
हजुर।
दिएँ। यो त राजाबाट ल ठिक छ, यो प्रयोग पनि हेरौँ र तिमी अझ चाहिन्छौ है मलाई हुकुम भयो, ठिक छ। अनि चुनाव जितेर आएँ, मलाई नै बनाउने थियो के अरे। र त्यहाँ आर्यघाटमा नै पिताजीको स्वर्ग भएको हुनाले अरू भाइले क्रिया गर्नु पाइन्छ कि पाइँदैन, गर्दा पुग्छ कि पुग्दैन, या ब्राह्मण बसे हुन्छ कि हुँदैन, हुकुम भयो भनेर यो ध्रुव विक्रम उनको छोरा एडिसी थिए विवेक, ऊ मार्फत सोध्नु यसो विवेकले भनेको छ कि मैले भने सरकार त्यही बिन्ती गरिदिनु होला, निगाह भए त म आइहुन्छु, तर क्रिया त म गर्न सक्दिनँ बारम्बार भन्दाखेरि पछि मरिचवानजी हुनुभयो।
हजुर। हजुर। हजुर।
तर मैले भन्नु खोजेको के भने, तर अब हुन त समय हो, अब हेर्नुहोस् पाकिस्तानमा के छ अहिले भत्ता यो डेमोक्रेसी के हो।
भत्ताभुङ्ग छ, सबैतिर सबैतिर भत्ताभुङ्ग छ हजुर अहिले।
अब इन्डियामा समेत यो निर्वाचन आयोगलाई मोदीको के अरे के मोदीको संस्था भन्ने त्यस्तो कुराहरू उठ्छ।
हजुर। आरएसएसमा पनि दुई भाग छ, एउटा मोदीको छ, अर्को कसको छ, यस्तो किसिमको भइराखेको छ। अनि हजुर अब भनौँ न, अब हजुरले यत्तिका वर्ष राजनीति पनि गरिबक्स्यो, अब त जीवनको उत्तरार्ध भनौँ न, 86 वर्ष अब पुगेर 87 लाग्दै बस्नुहुन्छ, तैपनि देशको चिन्ता, राष्ट्रको चिन्ता, समाजको चिन्ता छ हजुरमा।
भोलि पर्सिदेखि
र हजुर अब यो देशले निकास पाउनका लागि एउटा सन्देश अहिलेको राजनीतिक कर्मीहरू, हामी सामान्य जनताहरूलाई के दिन चाहिबक्छन् सर?
यो हावा चलिराखेको छ नि, हामी सास लिन्छौँ थाहा हुँदैन, तर एउटा स्वतन्त्र मुलुकमा बसेको के हुन्छ भन्ने हामीलाई थाहा छैन।
हजुर। थाहा हुँदैन, हुँदैन।
त्यो जो पराधीनमा बसेका हुन्छन्
हजुर
डाइरेक्टली या इन्डाइरेक्टली, त्यो पिर चाहिँ उनीहरूलाई हुन्छ।
हजुर हजुर
जस्तै अब त्यो बेला कम्युनिस्ट शासनमा यो चेकोस्लोभाकिया इत्यादि इत्यादि सब रुसले नै चलाउने
हजुर
भयो हुनाले एकबार चेकोस्लोभाकियामा एउटा आइपिओको उसमा हामीहरू गएका थियौँ र त्यो लिफ्टम्यान साह्रै पर्फेक्ट अङ्ग्रेजी बोल्ने, अब त्यहाँ त हामीलाई माथि पुर्यायो, झर्दै थियो, मैले रोकेँ, मैले भने पर्फेक्ट अङ्ग्रेजी यहीँ पढ्नुभयो कि होइन?
हजुर।
म ब्रिटिस दूतावासमा सेकेन्ड म्यान थिएँ।
सेकेन्ड, हजुर
म त त्यो सेकेन्ड म्यानलाई त्यहाँ ल्याएर यो पाले बनाइदिएको छ भनौँ न।
हजुर हजुर हजुर
अनि होइन, अब उसले भन्यो अब धेरै कुरा नगरौँ, अब यो बडा बडा प्रोफेसरहरू बडा बडा ती बाहिर छन्, यहाँ त्यस्तो सिस्टम छ, यो पार्टीले जे चाह्यो हुने, अलिकता शङ्का भयो कि हुने भन्दाखेरि मलाई त्यो बेला लाग्यो कि हामी त कस्तो एउटा कस्तो राम्रो वातावरणमा बसिरहेका रहेछौँ।
हजुर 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 हजुर। अब यो भनौँ न, भावी नयाँ जेनेरेसन आउँदैछ नि हजुर। अब जस्तो अस्ति जेनजी आन्दोलन भन्यो, अब जेनजी त हामी पनि जेनजी नै भयो, हजुर पनि जेनजी नै भएर आइबक्स्यो। अब भाषा अहिले नयाँ आयो, त्यो एक प्रकारको एज ग्रुप रहेछ। अब जेनजी पछि अल्फा भन्छ अहिले, अब यिनीहरूले नाम राखेको। अब यो भनौँ न, अब मान्छेहरू चन्द्रमा पुग्ने, मङ्गलमा पुग्ने, अब इन्टरनेटबाट अनेक प्रकारको, इथरबाट चाहिँ अनेक प्रकारको कम्पिटिसनहरू गर्ने समेतको अवस्थाहरू चाहिँ वर्ल्डमा देखिन्छ भने हामी चाहिँ आफ्नो राष्ट्रिय एकतालाई नै मजबुत कसरी राख्ने भन्ने धुनमा यो दक्षिण एसिया नै एकदम एक प्रकारको अप्ठ्यारो अँध्यारोतिर धकिलिराखे जस्तो देखिन्छ। र यसका लागि के गर्नु पर्ला, एउटा छोटो हजुरको अन्तिममा हामी जाँदा जाँदै अब।
होइन, अब पहिला त हामीले मैले भने नि यो स्वाधीनता सम्प्रभुता भनेको के हो त्यो चिन्नु पर्यो।
हजुर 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 हजुर।
यो त हावा हो, हावा नभएर हामी बाँच्न सक्दैनौँ, त्यसमा पनि नैतिक दृष्टिकोणले हामी बाँच्दैनौँ।
हावा हो, बाँच्दैनौँ,
यो सुरक्षा गर्ने हाम्रो चिन्नु पर्यो, त्यही हो।
यो हावालाई चिन्नु पर्यो हजुर। र यो हावाले अर्को कुरो पनि सम्झायो हजुरको, हावा त लिइरहेछौँ हामी, हामीलाई थाहा छैन हामी त्यत्तिकै पनि हामी के भन्छौँ भने मैले श्वास फेरिरहेको छु भन्छौँ, तर श्वास त मैले फेरिया हुँदैन नि, त्यो उसले फेराइरहेछ नि त, युनिभर्सले फेराइरहेछ नि त।
थाहा छैन।
त्यस कारणले गर्दा अब यो सबै कुराहरू युनिभर्सले नै मिलाउँछ होला होइन, आध्यात्मिक रूपबाट जाँदा
अब यो त युनिभर्सले नै मिलाउने त हामीले पनि मैले के देखाएको छु भने युनिभर्स या जिन्दगीमा पनि नियति या ईश्वरले सबै काम गर्छन्, तर त्यसमा चुप बसेर उनले नै गर्लान् भनेर हुँदैन, केही न केही मानिसको सोच, कर्म इत्यादि पनि को लागि पनि ठाउँ राखिदिएको छ त्यहाँ कि त्यति त गर्नुपर्छ।
होइन, कर्म त गर्नु परिहाल्यो। हुँदैन। हजुर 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 हजुर। त्यसले गर्दा हाम्रो शिक्षा नीतिमा अब भनौँ न अहिलेका नानीहरूमा शिक्षा नीतिमा पनि अलिकति सुधार गर्नुपर्ने जस्तो अवस्था, स्वास्थ्य नीतिमा पनि अलिकति सुधार गर्नुपर्ने जस्तो अवस्था, खेतीपाती सबै अहिले चाहिँ खेती नगर्ने, जङ्गल छोड्ने, मान्छेहरू बाहिर जाने यो भइरहेछ, यी कुराहरूमा पनि सुधार गर्नुपर्ने अवस्था हजुरले देखिचिन्छ।
अब तर अब सबै ठाउँमा सुधार छ, तर पहिला मूल जरुर ठिक हुनु पर्यो, मान्छेको सोचाइ ठिक हुनु पर्यो, चाहे पदमा हुन् चाहे बाहिर हुन्, त्यही हो मूल कुरा।
ठिक सोचाइ। हजुर हजुर हजुर। अब साहित्य, कला, संस्कृति, त्यस पछाडि राजनीति, घरको परिवेश, बैतडीको परिवेश, सबै कुराहरू हामीले यहाँबाट जान्ने अवसर हाम्रा दर्शकवृन्दहरूले पनि पाउनुभयो। अब हामी यसलाई बिट मारौँ कि?
धन्यवाद छ। अब यहाँको त हरेक किसिमले
हजुर।
म संसदमा बसेको छु, यहाँ मार्गदर्शक पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ, ज्योतिष।
अब जाँदा जाँदै हाम्रा दर्शकवृन्दहरूलाई हजुर केही?
त्यही हो, सबैले अब यो मुलुकको स्वतन्त्रता र सार्वभौमिकताको लागि जरुरत परेको खण्डमा उभिने, जरुरत परेको खण्डमा।
हजुर हजुर। हस् त दर्शकवृन्द, अहिले हामीले यो यहीँ बिट मारेका छौँ र आज हामीले बहुआयामिक, बहुप्रतिभाशाली, नेपालमा पटक पटक प्रधानमन्त्री हुनुभएका श्री लोकेन्द्र बहादुर चन्दको अन्तर्वार्ता अन्तरङ्ग रूपमा यहाँहरूलाई पस्कन पायौँ। धेरै धेरै सुनिदिनु भयो, धन्यवाद।